कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। कार्यक्रम दैनिक राशिफल। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहानी। समादरणीय दर्शक महानुभावहरू, आज पनि सुन्दर कार्यक्रम राशिफल लिएर म उपस्थित भइसकेको छु। प्रस्तुता उज्जवल श्री निरौला। आज २०८१ साल असार ७ गते ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि ६:53 पश्चात पूर्णिमा तिथि शुक्रबारका दिन। आज सुन्दर दिन रहेको छ। यदि कोही पूर्णिमाको व्रत लिने महानुभावहरू हुनुहुन्छ भने आजको दिन व्रत लिन सक्नुहुन्छ। आजको दिन व्रत लिने शुभ योग पनि बनेको छ। यो सुन्दर कार्यक्रम राशिफलमा हामी विलम्ब नगरिकन राशिफलतिर प्रवेश गरौँ। आउनुहोस्, अब सुनौ आजको राशिफल। मेष राशि, पत्नीसँग सहकार्य गर्नाले फाइदा मिल्नेछ। गरिएको कामबाट सफलता प्राप्त हुनेछ। अरूबाट नराम्रा कुराहरू सुन्नुपर्नेछ। धन प्राप्तिको शुभ योग बनेको छ। त्यसैगरी वृष राशि, मनमा दबाएर राखेका कुराहरूले भने राहत पाउन सक्ने प्रबल सम्भावना रहेको छ। परिवारमा भने खुसी छाउनेछ। यात्राका योग रहेकाले सावधानी अपनाउनुहोला। यात्रामा दुर्घटना हुने भय पनि रहेको छ। नयाँ सम्बन्ध यदि कतै जोड्दै हुनुहुन्छ भने त्यो सम्बन्धले हजुरलाई पक्कै पनि फाइदा गराउनेछ। त्यसैगरी मिथुन राशि, धर्मको कार्यमा रुचि बढेर जानेछ। प्रेम सम्बन्धमा भने उतार चढाव रहनेछ। वैदेशिक यात्रा भने हजुरको त्यति शुभ नरहला। मनमा अनेक चिन्ताले हजुरलाई सताइरहनेछ। त्यसैगरी कर्कट राशि, पति पत्नी बीचको सम्बन्ध अत्यन्त सुमधुर बन्दै जाने योग बनेको छ। शरीरमा भएका आलस्यताहरू हटेर जानेछ। सन्तान प्राप्तिको शुभ योग बनेको छ। नयाँ खबर प्राप्त हुनाले मन प्रसन्न रहनेछ। त्यसैगरी सिंह राशि, मनमा चिन्ताले सताइरहनेछ। भ्रमणको शुभ योग बनेको छ। सन्तानको सुख प्राप्ति हुनेछ। धार्मिक कार्यमा हजुरको मन आज धेरै नै जानेछ, मन प्रसन्न रहनेछ। त्यसैगरी कन्या राशि, नयाँ खबर प्राप्त होला, जुन खबरले हजुरको मनलाई अत्यन्त प्रसन्न बनाउनेछ। सोचे अनुरूपका कामहरू बन्दै जानेछन्। भ्रमण गर्ने सुवर्ण अवसर प्राप्त हुनेछ। शरीरमा भने केही कठिनाई महसुस गरिरहनु पर्नेछ। त्यसैगरी तुला राशि, मुद्दा मामिलाका कामहरू पूर्ण बनेर जानेछन्, सफलता हासिल गर्नुहुनेछ। बुबा आमाको साथ सहयोग प्राप्त हुनेछ। व्यवसायमा भने नयाँ जोस थपिँदै जानेछ। गरिएका केही कामहरू भने अधुरै रहने सम्भावना रहेको छ। त्यसैगरी वृश्चिक राशि, मनोरञ्जनमा दिन बितेर जानेछ। आफ्नो बाणीमा भने केही ध्यान दिनुहोला। हजुरको बाणीले गर्दा अरूलाई केही असर पर्न सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैगरी अध्ययन अध्यापनमा भने सोचे अनुरूपको सफलता हासिल गर्न सक्नुहुनेछ। दक्षिण पूर्व दिशाको शुभ यात्राको योग बनेको छ। त्यसैगरी धनुराशि, धनको सङ्कटले मन चिन्तित रहनेछ। लामो समयपछि साथीभाइबीच भेटघाट हुनेछ। आफूले गरेको सबै कार्यहरू पूर्ण हुने योग बनेको छ। स्वास्थ्यमा भने प्रतिकूल असर परिरहनेछ, मन चिन्तित रहिरहनेछ। त्यसैगरी मकर राशि, सरकारी क्षेत्रको अवसर प्राप्त हुनेछ। दयाको भावनाले मन अत्यन्त प्रसन्न रहनेछ, दयाभाव उत्पन्न हुनेछ। प्रेम सम्बन्ध भने अत्यन्त मधुर बन्दै जानेछ। पेट सम्बन्धी समस्याले भने हजुरलाई सताइरहनेछ। कुम्भ राशि, आर्थिक अभावले मनमा चिन्ता बढिरहनेछ। पारिवारिक मनमुटाव हुन सक्ने प्रबल सम्भावना रहेको छ। परिवारमा झैझगडा क्लेश आदि उत्पन्न हुन सक्छ। कतैबाट आकस्मिक धनको लाभ हुनाले हजुरको सबै अपुरा रहेका कामहरू पूर्ण बन्न सक्ने योग पनि बनेका छन्। साथै नेत्र सम्बन्धी समस्याले हजुरलाई केही कष्ट पनि प्रदान गर्नेछ। त्यसैगरी मीन राशि, चोटपटकको भय रहनेछ। मनमा चिन्ता बढिरहनेछ। मलाई चोटपटक लाग्ने हो कि, मेरो शरीरमा दुखाइ भइरहेको छ कि, कतै केही भइरहेको छ कि भन्ने विषयमा चोटपटकको भय रहनेछ हजुरलाई।
आफ्नो कारणले अरूको मन दुखाउनु हुनेछ। हजुरले आफ्नो वाणीद्वारा या आफ्नो कारणले अरूको मन केही दुखाउने हद तक दुखाउन सक्ने प्रबल सम्भावना रहेको छ। सुवर्ण अवसर प्राप्त हुनाले शुभ योगहरू बनेका छन्, सोचे अनुरूपका कामहरू बन्नेछन्, तर अरूको मन भने नदुखाउने प्रयत्न गर्नुहोला। समादरणीय दर्शक महानुभावहरू, यी यसरी हामीले 12वटा राशिका फलहरूलाई श्रवण गरिसकेका छौँ। दैनिक रूपमा हामी राशिफलहरू श्रवण गर्छौँ। हामी राशिफल यस कार्यक्रमलाई विलम्ब नगरिकन एकदम छोटो समयमा, किनभने मान्छेहरूसँग अहिले समय एकदमै कमी छ, सबैजना व्यस्त हुनुहुन्छ भनेर अत्यन्त छोटो समयमा हामी राशिफलहरू सुनाउने कर्म गरिरहेका छौँ। सबैजनाले यो राशिफललाई सुनिरहनु भएको छ र यदि राम्रो लाग्छ भने हजुरहरूलाई सबैजनाले सुन्दै सेयर पनि गर्नुहोला। हजुरहरूलाई विनम्र अनुरोध गर्दै आज यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। सबैको दिन शुभ बनोस्, सबैलाई धेरै धेरै भगवानको कृपा बनिरहोस्। जय नेपाल, हवस् त, जय श्री राधे।